मन्त्री कुलमान घिसिङले यसरी मिलाए बन्चरे डाँडाको विवाद, स्थानीयले ताली पड्काउँदै गरे सहमति।
यो किसिमको स्वागत हामीले दृश्यमा देखिरहेका छौँ।
कार्यान्वयन त भयो भन्ने मान्नुहोस् न। अब कार्यान्वयन भनेको के हो भन्नुहोस् त? विद्युत प्राधिकरणले कतिवटा लाइट यहाँ राख्नुपर्ने भोलिबाट राख्न म सुरु गराइदिन्छु है, भोलिबाट म राइट। जुन बाटो देखिरहेको छु त्यो बाटोको पनि तत्काल समाधान हुनुपर्छ। त्यसमा रोडले गर्ने हो कि चाहिँ यो चाहिँ सहरी विकासले गर्ने हो कि स्थानीय निकायले गर्ने हो, कसले गर्ने, हामी गर्छौँ। त्यो बाटो चाहिँ हामी क्लियर गर्छौँ। बाटोलाई राम्रो कसरी बनाउन सकिन्छ गर्छौँ। कुनै नागरिकलाई अप्ठ्यारो नपर्ने गरेर हामी त्यसको समाधान खोज्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो। त्यो समाधान हुन्छ। त्यो समाधान खोज्छौँ। कसरी समाधान गर्ने, कानुनी रूपमा खोज्नुपर्ने समाधान हामी खोज्छौँ। हामीले गृहमन्त्रीसँग मैले हिजो पनि कुराहरू यो विषय आएको छ। यो विषयहरूमा यो कमिटीले बोल्छ, अब हेर्छ। मोनिटरिङ भनेकै त्यही हो। म आफै पनि इनिसिएटिभ लिएर मेयर्स फोरमको तत्कालै मिटिङ राख्ने एउटा हामी व्यवस्थापन गर्छौँ। सर्ट टर्ममा गर्नुपर्ने कामहरूलाई तत्कालै एउटा दुईटा कमिटीबाट चाहिँ अगाडि बढाउँछौँ र लङ टर्मका विषयमा चाहिँ हामी सरकारले गर्नुपर्ने क्याबिनेट स्तरबाट गर्नुपर्ने निर्णयहरू र त्यो मेयर्स फोरमले केही लङ टर्मका चाहिँ भिजनहरू ल्याएर काठमाडौँको फोहोरलाई फोहोर होइन कि तपाईँहरूले यो फोहोर चाहिँ हाम्रो पैसा हो, सम्पत्ति भन्ने कुरा चाहिँ सम्पत्तिमा परिणत गरेर त्यो गन्ध आउने पनि होइन, यसलाई इनर्जीमा कन्भर्सन गर्ने, वेस्ट टु इनर्जी भन्ने छ। धेरै कुराहरू छन्। विदेशमा गयो भने यो फोहोरलाई कसरी व्यवस्थापन गर्छ भन्ने कुराहरू छन्। हाम्रो काठमाडौँका महानगरपालिकाहरूले पनि गर्न खोजेको, तर प्रक्रियागत कुराहरू धेरै जटिलता भएको देखिन्छ। त्यो जटिलताहरू अदालतमा गएर अड्किने, कहाँ गएर अड्किने, त्यो हुनु हुँदैन। अदालतले पनि अब हेर्नुपर्ने हुन्छ, यो विषयहरूलाई टुङ्ग्याउनुपर्छ। गर्ने भए अगाडि बढ्नु पर्यो, त्यसलाई नभए टर्मिनेसन गर्नु पर्यो, अरूलाई अगाडि बढ्न दिनु पर्यो भन्ने विषय यो जनतालाई यत्रो ठुलो चाहिँ मर्कामा पारेर राख्नु हुँदैन। यो कुनै एउटा निर्णयको कारणले, कुनै एउटा प्रक्रियाको कारणले यो विषयहरूलाई रोक्नु हुँदैन भन्ने म पनि चाहिँ यहाँहरूलाई विश्वास व्यक्त गर्न चाहन्छु। अन्तिममा मैले धेरै कुरा राखेन। अब अर्को कुरा चाहिँ हामी जिम्मेवार नागरिक हौँ, सबैतिरको जिम्मेवार नागरिक, नेपाली नागरिक। हामी काठमाडौँमा, तपाईँहरू पनि धेरैजना काठमाडौँमै बस्नुभयो होला, कोही यहाँ बस्नु भएको छ। मेरो गाउँमा चाहिँ गाउँमा पनि बस्छौँ, तर काठमाडौँमा पनि हुन्छ। तर हामी सबै देशभरिको जिम्मेवार नागरिक भएको हुनाले यो जिम्मेवार नागरिकको चाहिँ हैसियतले तपाईँहरूले पनि जिम्मेवारी बोधका साथ काम गर्नुपर्छ। अब यो फोहोर व्यवस्थापनलाई अब अगाडि बढ्यो, मैले तपाईँलाई आश्वासन दिइरहेको छैन, यो कार्यान्वयन हुन्छ भनेर मान्नुहोस् र त्यो कार्यान्वयनको लागि, कार्यान्वयन गरेको सहमति कार्यान्वयनको लागि अगाडि बढ्ने भयो। कुनै थप एउटा सहमति केही गर्नुपर्ने छ भने पनि यो कमिटीले काम गर्दै गर्छ। अब यो फोहोर व्यवस्थापनको विषयलाई चाहिँ रोकावट नगरौँ भन्ने मेरो तपाईँहरूलाई विशेष आग्रह हो। अब यसलाई खोल्नुपर्छ। म आज तपाईँहरूलाई जिम्मेवारपूर्वक यहाँ आएर बोलिरहेको छु, भनिरहेको छु। अब तपाईँहरूले यो खोलिदिनुहोस्। आजैदेखि तपाईँहरूले यो आएर यत्रो छलफल गरेर एउटा राम्रो मेसेज दिइदिनुहोस्, खोलिदिनुहोस्। मेरो आग्रह यो हो। अब यसलाई तपाईँहरूले गम्भीर रूपमा लिएर सबै जनप्रतिनिधि साथीहरू, सबै चाहिँ स्थानीय निकायका स्थानीय साथीहरू सबै हुनुहुन्छ, त्यो हामीले बोलेको कुरा एउटा चाहिँ हामी कार्यान्वयन गर्छौँ, त्यसलाई विश्वास गरिदिनु होला। त्यो भोलिदेखि लागू हुँदै जान्छ। लागू भएन भने फेरि पनि तपाईँको अधिकार छ बन्द गर्ने, तर यसलाई चाहिँ खोलिदिनुहोस् भन्ने मेरो विशेष आग्रह छ। मैले यति भने, अरू केही छ भने तपाईँहरूले फेरि पनि कुरा गरौँला, तर आजलाई मैले यति नै कुरा गरेर मेरो धेरै कामहरू, धेरै विशेष मिटिङहरू भएको हुनाले म धेरै चाँडै जानुपर्नेछ। यति नै राखेर होइन, कार्यान्वयन त भयो भन्ने मान्नुहोस् न। अब कार्यान्वयन भनेको के हो भन्नुहोस् त? कार्यान्वयन भनेको मैले लेखेर अर्को बाटोको कुरा है, म अहिले बाटो आएँ, यहाँ बाटो आएँ, मैले देखेँ बाटोको कुरा, जुन बाटो देखिरहेको छु त्यो बाटोको पनि तत्काल समाधान हुनुपर्छ। त्यसमा रोडले गर्ने हो कि चाहिँ यो चाहिँ सहरी विकासले गर्ने हो कि स्थानीय निकायले गर्ने हो, कसले गर्ने, हामी गर्छौँ। त्यो बाटो चाहिँ हामी क्लियर गर्छौँ, बाटोलाई राम्रो कसरी बनाउन सकिन्छ गर्छौँ। यो तत्कालको विषयहरू हो, त्यो हामी गर्छौँ नै, त्यसलाई चाहिँ तत्काल गर्छौँ। मैले लङ टर्मको विषय चाहिँ विशेष हेर्नुपर्छ। भोलि तपाईँहरूले मुद्दाको विषय अघि सिडिओ साहबले अलिकति भन्न खोज्नु भएको थियो, उहाँले पोजिटिभली गर्नु खोज्नु भएको हो। मैले उहाँहरूसँग धेरै छलफल गरेको छु। यसलाई तपाईँहरूलाई अब कुनै पनि अप्ठ्यारो, कुनै नागरिकलाई अप्ठ्यारो नपर्ने गरेर हामी त्यसको समाधान खोज्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो, त्यो समाधान हुन्छ, त्यो समाधान खोज्छौँ। कसरी समाधान गर्ने, कानुनी रूपमा खोज्नुपर्ने समाधान हामी खोज्छौँ। हामीले गृहमन्त्रीसँग मैले हिजो पनि कुराहरू यो विषय आएको छ, यो के हो भनेर मैले पनि बुझेर बोल्नु पर्यो। अब यो बुझेर चाहिँ हामी यसको समाधान खोज्नको लागि हामी अगाडि बढ्छौँ। जसको त्यो विषयमा अलिकति समस्या समाधान अब EIA चाहिँ स्टडी भइरहेछ, सप्लिमेन्ट्री EIA पनि केही बोल्छ त्यसमा, त्यो अब कार्यान्वयनमा जान्छ। अब
सामुदायिक वन त खन्न नमिल्ने होइन, सामुदायिक वन खन्न नमिल्ने।
यो विषयहरूमा यो कमिटीले बोल्छ, अब हेर्छ, मोनिटरिङ भनेकै त्यही हो।
सामुदायिक वन नखनिकन फोहोर पुर्नको लागि त सहरी विकासलाई हामीले बाटो दिएको थियौँ, कम्पनीलाई हामीले बाटो दिएको थियौँ फोहोर पुर्नको लागि। उहाँहरूले चाहिँ सामुदायिक वनै खनेर फोहोर भनेर लाउनु भएको थियो।
हो। यो विषयमा अब यो समिति जुन बन्छ उहाँहरूले हेर्नुहुन्छ, छलफल गर्छ। यो वास्तवमा यो वातावरणलाई असर गर्ने कुराहरू धेरै यो क्षेत्रमा जुन वातावरण असर हुन्छ त्यो गर्न पाउनुहुन्न, पाउँदैन। तपाईँले विश्वास गर्नुहोस् अगाडि बढ्नलाई। त्यो विश्वास चाहिँ टुट्यो भने फेरि पनि तपाईँहरूसँग अधिकार छँदैछ।
वन पनि नखनियोस्, यो पनि नेपाल सरकारको सम्पत्ति हो, यसलाई पनि।
ठिक छ, यसलाई पनि तपाईँहरूको माग जेन्युन छ, हामी त्यो विषयमा छलफल गर्छौँ और कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने विषयमा पनि छलफल गर्छौँ।